सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ केपी ओलीको बारेमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पृथ्वीनारायण शाहको 303औं जनता जयन्तीमा चियापान कार्यक्रममा सहभागी हुँदै राप्रपाका नेतासँग एकताको सन्देश दिए। राष्ट्रिय एकता नेपाल सरकारले नागरिकता संशोधन विधेयक स्वीकृत गर्यो, जसले बाबुको पहिचान नखुलेका सन्तानलाई नागरिकता दिने नयाँ व्यवस्था ल्याएको छ। विदेशमा जन्मेका बच्चाहरूको लागि पनि सुविधा। मकवानपुरमा दुर्घटना, स्कर्पियो र कारको ठक्कर हुँदा चालकको मृत्यु र 13 जना घाइते। घाइतेको उपचार चितवनमा हुँदैछ। सुरक्षा उपायहरूमा ध्यान दिनु आवश्यक। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानूनमा ठूलो परिवर्तन। सरकारले संसद विधेयक पेश गर्दै अब प्रहरी र सशस्त्र प्रहरी बल अझै प्रभावकारी बन्ने, शासकीय सुधार र उद्योग व्यवसायलाई सहज बनाउने कानूनी पनि बन्ने। एक व्यक्तिले घरायसी विवादमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। कमला सेन खड्काको चक्कु प्रहारबाट मृत्यु भयो। प्रहरीले घटनामा अनुसन्धान जारी राखेको छ। अपराध नेपाल। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 3 वर्ष सत्ता स्थिर रहने दावी गर्दै अर्थतन्त्र सुधारमा जोड दिए। निजी क्षेत्रमा सुधार गर्नुपर्ने आवश्यकता बताइयो। सशस्त्र प्रहरीले नरैनापुरमा तस्करी र आपराधिक गतिविधि नियन्त्रणका लागि पैदल गस्ती सुरु गरेको छ। यसले सिमाना सुरक्षा र स्थानीय समस्याहरू समाधानमा सहयोग गर्ने विश्वास व्यक्त गरिएको छ। गृहमन्त्री रमेश लेखकले आर्थिक विकासका लागि कानून संशोधनको घोषणा गरे। स्वदेशी उत्पादनलाई प्राथमिकता, लगानीको वातावरण सुधार र IT सेवा निर्यातको अवसर सरकारको दृढ प्रतिबद्धता। रासोपाका सांसद तोसीमा कार्कीले युवाको प्रमुख समस्या बेरोजगारी भएको दावी गरिन्। विदेशी रोजगारीको चासोले लाखौं युवा देश छोड्न बाध्य छन्। सरकारको ध्यान रोजगारीमा। पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीमा सैनिक मुख्यालय विविध कार्यक्रम, प्रवचन र कविता प्रस्तुत गरियो। 11,500 फौजको सहभागिता, ऐतिहासिक पदयात्रा र एकता सन्देशको उत्सव। प्रधानमन्त्री केपी शर्मा ओलीले आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगको रूपमा विकास गर्ने विश्वास व्यक्त गर्दै कानूनी सुधारको घोषणा गरे। नेपाली आइटीलाई नयाँ अवसर। ताप्लेजुङमा हाइड्रो पावरमा काम गर्दै इटालियन नागरिक सर्जियो फोटोजा घाइते, हेलिकप्टरबाट काठमाडौँ पठाइयो। हड्डी भाँचिएको, रगत बगेको, स्वास्थ्यमा चाँडै सुधारको आश। झलनाथ खनालको सन्देश। पूर्व प्रधानमन्त्री खनालले राष्ट्रिय एकता दिवसमा सबै नेपालीलाई एक ढिका हुन आह्वान गर्दै मुलुकको शान्ति र समृद्धिका लागि योगदानको महत्व चर्चा गरे। कोलम्बियामा विमान दुर्घटना। उत्तर पश्चिमी कोलम्बियामा प्यासिफिका ट्राभलको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु। मौसमले खोजी कार्यलाई जटिल बनाएको छ। पीडित परिवारलाई सहयोगको प्रतिबद्धता। लमजुङमा आज बिहान 3.6 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले खुदी क्षेत्रमा केन्द्रबिन्दु रहेको जानकारी दिएको छ। जनतामा चासो र त्रासको माहौल। धरानका मेयर हर्क सम्पाङले अख्तियारलाई जवाब पत्रमा श्रम संस्कृति पार्कको निर्माणमा सरकारी पैसा नलिएको दावी गरे। जनताको योगदान र श्रमप्रतिको सम्मानमा आधारित पार्कको कुरा उठाए। राष्ट्रपति रामचन्द्र पौडेलले 303औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारमा पृथ्वीनारायण शाहको शालिगमा माला अर्पण गर्दै राष्ट्रिय एकता दिवसको महत्वलाई उजागर गरे। रासोपाका प्रमुख रवि लामिछाने 84 दिनपछि रिहा, सहकारी ठगी मुद्दामा धरौटीमा छुटे। आगामी 2084 को चुनावमा बहुमत ल्याउने दावी गर्दै सामाजिक सञ्जालमा चर्को बहस। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता दिवस र 303औं पृथ्वी जयन्तीमा सम्पूर्ण नेपालीलाई शुभकामना दिए। एकता र समृद्धिको सन्देश फैलाउँदै एकजुट भएर अघि बढ्न प्रेरित गरे। लस एन्जलसमा आगलागीले 11 जनाको ज्यान लियो, 10,000 घर ध्वस्त। कर्फ्यू लागू, गभर्नरले पानीको अभावमा छानबिनको माग गरे। राष्ट्रपति बाइडेनले अवस्था भयावह भने। सरकारले 3 अध्यादेश ल्यायो। सार्वजनिक सेवा सुधार, गैर आवासीय नेपालीलाई नागरिकता र श्रमिकको अवकाश उमेर 60 वर्ष। 7 दिनभित्र निर्णय नगरे कार्यवाहीको व्यवस्था। परिवर्तनको नयाँ युग। पूर्व पश्चिम राजमार्गमा दुम्कीबासको पुल भाँचिएपछि सवारी अवरुद्ध। वैकल्पिक मार्गबाट यातायात सञ्चालन। 60 टनको ट्रक पुलमा फसेको, मर्मतको काम तत्काल असम्भव। आजको विदेशी मुद्रा विनिमय दरमा अमेरिकी डलरको नयाँ उच्च रेकर्ड कायम गर्यो। अन्य मुद्रा पनि महँगिएका छन्। नेपालमा विप्रेषण अप्रवाह रु 6 खर्ब 40 अर्ब 43 करोड पुगेको छ। 4.4% वृद्धि देखिएको छ। वैदेशिक रोजगारीका लागि 1,90,000 नेपाली स्वीकृत भएका छन्। आज पृथ्वीनारायण शाहको 303औं जन्म जयन्ती मनाइँदैछ। नेपाल एकीकरणका लागि उहाँले पुर्याएको योगदानलाई सम्मान गर्दै विभिन्न कार्यक्रममा आयोजना गरिरहेका छन्। सिंहदरबारमा विशेष समारोह हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासपात्र अग्नि खरेलको असफलतापछि रमेश बडाललाई दोस्रो पटक महान्यायाधिवक्ता बनेको पुरस्कार। ओलीको नेतृत्वको चुनौती र सर्वोच्च अदालतको निर्णयले थप चासो पैदा गर्यो। रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश बदर गर्न उच्च अदालतमा जाने तयारी। सहकारी ठगीमा संलग्न आरोप, न्यायालयले 65 लाखदेखि 1 लाख धरौटी आदेश दिएको छ। रवि लामिछाने धरौटीमा रिहा भयो, तर काठमाडौँ अदालतमा उपस्थित नभएका कारण समस्या उत्पन्न। उनलाई स्वर्ण लक्ष्मी सहकारी ठगी मुद्दामा पुनः पक्राउ गर्ने सम्भावना छ। सरकारले 3 अध्यादेश ल्याउने निर्णय गर्यो, जसमा गैर आवासीय नेपालीलाई निशुल्क भिसा र सार्वजनिक सेवा सरल बनाउने प्रस्ताव समावेश छन्। साथै नेपाल स्काउटका निर्देशक निलम्बित। केन्द्रीय श्रम सल्लाहकार परिषदले अन्तर्राष्ट्रिय श्रम महासन्धिहरूको अनुमोदन सिफारिस गर्दै श्रम प्रशासन र व्यवसायजन्य सुरक्षा सुधारका लागि महत्वपूर्ण निर्णयहरू गरेको छ। आगामी श्रम सम्मेलनको तयारी पनि भइरहेको छ।
सरकारले पीडितसँग मिलापत्र गरेमा दण्ड जरिवाना माफीको व्यवस्था गर्दै कानुनी सुधारको अध्यादेश ल्याउने घोषणा गर्यो, जसले सार्वजनिक सेवामा सुधार गर्ने लक्ष्य राख्दछ। डोनाल्ड ट्रम्पलाई बिना शर्त रिहाईको सजाय। पोर्न स्टारलाई गुप्त रकम लुकाउने मुद्दामा न्यायाधीशले भने, यस अदालतमा यस्तो अद्वितीय परिस्थिति पहिले कहिले देखिएको छैन। इराकको किर्कुकमा हवाई आक्रमण छ। इस्लामिक स्टेट लडाकु मारिए, वरिष्ठ नेता समेत। सुरक्षा स्थिति सुधार भए पनि आइएसले लगातार आक्रमण जारी राखेको छ। भारत र तालिबान बीचको बढ्दो सम्पर्कले अफगानिस्तानमा भारतको पुनः प्रभावको सम्भावना बढाएको छ। पाकिस्तानका विश्लेषकहरूले यो कदम महत्वपूर्ण र रणनीतिक मानिरहेका छन्। तालिबानहरूसँगको वार्ताले भारतलाई ऐतिहासिक फाइदा दिलाउँछ। सेबीले केतन पारेखलाई फ्रन्ट रनिङ घोटालामा 65.77 करोडको नफासहित प्रतिबन्ध लगायो। यसले भारतीय शेयर बजारमा ठूलो धन र धोकाधडीको पर्दाफास गर्दैछ। डोनाल्ड ट्रम्पलाई विवादास्पद हस मनी मुद्दामा संघीय न्यायाधीशले जेल सजाय सुनाए। अभियोजकले ट्रम्पको आचरण र न्याय प्रणालीमा नकारात्मक प्रभावको निन्दा गरे। यो घटनाले राजनीतिक रूपमा ठूलो हलचल ल्याउनेछ। सो आजको यो भिडियोको लागि यत्तिकै, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching this video.